रु 1,50,000 बराबरको अक्षय कोषको निम्ति घोषणा गर्नुभएको छ।
धन्यवाद हजुरलाई, विशेष रूपले मलाई फेरि आज पुनः जोड्नु भएकोमा।
उहाँलाई दुई शब्द आफ्ना आशीर्वचनका निम्ति मञ्चमा स्वागत गर्दछु।
मैले आज दिव्य प्राप्त गरेँ जस्तो मलाई महसुस लाग्छ।
कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
मैले स्वर्ग अनुभूति प्राप्त गरेँ, किनभने मैले नेपालकै राष्ट्रदेव श्री पशुपतिनाथको ऐतिहासिक पशुपति कोटी होममा आफूलाई समर्पित गरेर आफ्ना सारगर्भित भनाइहरू भन्न पाउँदा म आज यति अहोभाग्यमानी छु, यति खुसी छु, त्यसको मसँग शब्दै छैन।
प्युठानबाट आएर दान अर्पण गर्नुभएको छ। जय हो।
र मलाई यहाँसम्म पुर्याउने आदरणीय गुरु, परम मित्र, सनातनी शुभचिन्तक, देश विदेशमा रहनुभएका सहकर्मी शुभचिन्तक भक्तजनहरू,
धन्यवाद कार्यक्रम सञ्चालक गुरुज्यू, उहाँलाई चाहिँ मलाई चाहिँ केही जानकारी दिनुभएकोमा उहाँप्रति म पनि नमस्कार गर्न चाहन्छु।
विशेष रूपले पत्र पत्रिकामा सूचना सम्प्रेषण गरी
श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा ज्ञान दिनुहुने पूजनीय गुरुवर्ग ज्यूहरू, गुरुआमाज्यूहरू, संकल्पकर्ता श्री बालयोगेश्वर विजय कृष्ण महाराजज्यू लगायत सम्पूर्ण देवता पत्नीहरू र उपस्थित सम्पूर्ण भक्तजन, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु।
मलाई अझ चिर परिचित गराउन सफल हुने गोर्खा पत्रकार गोकर्ण दयालजी, नेपाल राजसका प्रमुख हाम्रो शेरबहादुर सिंहजी, अनि प्रिय दाई मोहन विष्ट,
म प्युठानवासीको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार गर्नुहोला।
अनि अन्य गुरुहरू र मेरा मातापिताको आशीर्वादले आज म यहाँसम्म आइपुगेको छु।
श्री कैलाशपति महादेव की जय, आराध्य देव भगवान की जय, श्री पशुपतिनाथ भगवान की जय, पार्वती माता की जय।
मलाई आज मैले प्रवचनमा पनि भनिसकेँ, मैले आज प्रत्यक्ष रूपले स्वर्ग देखेँ। स्वर्ग भन्ने चिज कहाँ छ भनेर अलौकिक कल्पना गर्नुभन्दा स्वर्ग भन्ने चिज यतै छ, जीवित ठाउँमै देखिन्छ र त्यसका लागि
कीर्तिहरको स्मरण गर्दै यस पवित्र भूमि पाशुपत क्षेत्रमा हामी मेरो धर्मपत्नी सहित उपस्थित भई प्युठानवासीको तर्फबाट बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभारका साथ कृतज्ञता प्रकट गर्दछु।
मानिसले कर्मनिष्ठ हुनुपर्छ, लगनशीलता हुनुपर्छ, मेहनती हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने मैले महसुस गरेको छु।
ऋषिमुनिहरूको मन्त्रबाट प्रज्वलित अखण्ड यज्ञ भइरहेको पवित्र तीर्थस्थल स्वर्गद्वारी, जहाँबाट ऋषिमुनिहरू स्वर्गमा प्रस्थान गर्नुभएको थियो, सोही स्थानको काफल रहेको प्युठानको सदरमुकाम तरङ्गा मलरानी गाउँपालिका 4 गणेशटोल म भरत कुमार श्रेष्ठ यहीँको साउन स्वर्गद्वारी एकादशीको दिनमा अनाथालय आश्रम तथा ज्येष्ठ नागरिक आश्रम भवन निर्माण समयबाट रु 15,000 प्रदान गरेको थिएँ।
र मलाई सामाजिक सञ्जालमा विभिन्न ठाउँबाट धेरै वर्ष अगाडिदेखि कृष्णजी तपाईँले धार्मिक अभियानको रूपमा राम्रो कदम चाल्नु भएको छ, राम्रो मेहनत गर्नुभएको छ, तपाईँलाई हाम्रो पुनः साथ र सहयोग हुनेछ भन्ने हाम्रो शिल्पी समुदायलाई र मलाई यहाँसम्म पुर्याउने उच्च कोटिका ब्राह्मण गुरुहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज मैले भने पश्चिमबाट
आजको अनाथालय आश्रम तथा ज्येष्ठ नागरिक आश्रम निर्माणको लागि स्वर्गीय बुबा विष्णु कुमार श्रेष्ठ तथा स्वर्गीय माता योगमाया श्रेष्ठको पुण्य स्मृतिमा म भरत कुमार श्रेष्ठ, मेरी धर्मपत्नी सरस्वती श्रेष्ठ, द्वय छोरा द्वय कुबेर श्रेष्ठ, योगेन्द्र श्रेष्ठ, ज्वाइँ कुसुम श्रेष्ठ, जुलिना श्रेष्ठ, नाति कलश श्रेष्ठ तथा यमन श्रेष्ठ, छोरी सुमति श्रेष्ठ र शोभा श्रेष्ठ सपरिवारको तर्फबाट रु 15,25,150।
पशुपति ऐतिहासिक पशुपति कोटिहोममा आज एउटा मूल सनातनको एउटा दियो जलेको छ, जुन दियो अब हाम्रो सनातनी सम्पूर्ण देशभरिमा राष्ट्रव्यापी रूपले लागू हुनुपर्छ र हामीले आफ्नो धर्म र निष्ठामा परायण रहनुपर्छ भन्ने मैले महसुस गरेको छु। हस्, धन्यवाद।